रुपन्देहीमा के छ अहिले उहाँको अवस्था? जसरी भनिएको छ जेलमा चाहिँ अलिकति गाह्रै गरेर बस्नु भएको छ अरे, छानो मुनि चाहिँ टिनको छानो मुनि हुनुहुन्छ अरे, त्यस्तो खालको वातावरण पनि राम्रो छैन भन्ने कुरा भन्नुभएको छ।
मच्छर पड्काउँदै बस्नुहुन्छ अरे गर्मीमा भनेर भन्नुहुन्छ।
के हो त्यो ठ्याक्क तपाईँहरू त जानुभएको थियो?
होइन, उहाँले त के रवि लामिछानेज्यूले के भन्नुभएको छ भने मेरो लागि एक्स्ट्रा फेसिलिटी चाहिँदैन भन्नुभएको छ। चाहिँ अब
गैर कानुनी भयो अरे तपाईँहरूको हस्ताक्षर अभियान।
हस्ताक्षर भनेको त्यही त म भन्दैछु, कुनै पनि नागरिकले हस्ताक्षर सो इच्छाले गर्ने हो एक है।
बालबालिकाको पनि प्रयोग भयो अरे।
उसले किन गरिरहेको छ भन्दाखेरि आज हामीसँग 2000, 3000 भनौँ न 25,000 अथवा भनौँ 2 करोड 3 करोडै आम नेपालीहरूले साइन गर्नुभयो भने पनि त्यसले के जनाउँछ भने नागरिकहरूले चाहिँ अन्याय अत्याचार भएको हेरिरहेका छन् र यसको पक्षमा चाहिँ सही हुनुपर्छ है, न्याय हुनुपर्छ है भनेर नागरिकको तर्फबाट उठेको एउटा समर्थन र नैतिक आवाज हो। रवि लामिछानेज्यूमाथि भएको अन्यायको विपक्षमा र न्यायको पक्षमा मैले पनि एउटा हस्ताक्षर गरेको थिएँ है भन्ने चाहिँ नागरिकहरूलाई।